नमस्कार, अर्को एउटा विशेष एपिसोडमा यहाँहरूलाई स्वागत छ। म प्रिन्स कार्की। रबि लामिछानेलाई चितवनबाट पोखरा र पोखराबाट काठमाडौँ ल्याइएको छ र काठमाडौँबाट फेरि पर्सा लगिएको छ। विभिन्न ठाउँका अनुसन्धानका कुराहरू गर्दै विभिन्न ठाउँ घुमाइरहिएको छ। यस विषयमा थुप्रै भिडियोहरू आइसकेका छन् र सामाजिक सञ्जालहरूमा पनि र अनलाइन पोर्टलहरूमा पनि यसले राम्रै ठाउँ पाइरहेको छ। कुनै पनि अर्को एउटा अमुक नेता हुन्थ्यो भने अथवा ठुला पार्टीका शीर्ष भनिएका नेता मध्येको कोही एक हुन्थ्यो भने यसरी नै एउटा काण्डमा मुछिँदा त्यो पनि प्रमाणित नभइसकेको काण्डमा नाम जोडिएकै आधारमा यसरी संसार घुमाइन्थ्यो कि घुमाइँदैन थियो होला। एउटा हाँस उठ्दो र साँच्चीकै भन्नुपर्दा लज्जास्पद क्वेसन मध्येको एउटा क्वेसन हो जस्तो लाग्छ यो। आज रबि लामिछानेलाई पोखरा, त्यसै गरी लुम्बिनी, त्यसै गरी काठमाडौँ अनि चितवन, फेरि अब पोखरा हुँदै अनि काठमाडौँ ल्याएर पर्सासम्मको यात्रा गराइँदैछ। सामाजिक सञ्जालका कुरालाई विश्वास गर्ने हो भने त रबि लामिछानेको पपुलारिटी जेल पर्नुभन्दा अगाडि जस्तो थियो त्योभन्दा डबल हुँदै गइरहेको छ भनिएको छ। अब यी कुराहरूमा विश्वास गर्ने नगर्ने तपाईँ हाम्रो आफ्नो निजी मामला हो अथवा निजी कुरा हो, तर त्यसो भन्दै गर्दाखेरि यथार्थ र रियालिटी चाहिँ जहिले पनि रियालिटी नै हुन्छ। पुराना तथा नयाँ केही नेताहरूले रबि लामिछानेलाई हिरासतमै गएर भेटिरहनु भएको छ। अहिले डाक्टर बाबुराम भट्टराईका कुरा गरौँ अथवा शेखर कोइरालाका कुरा गरौँ, त्यसै गरी ज्ञानेन्द्र साईका कुरा गरौँ अनि अभियन्ताहरू र राजनीतिमा लाग्दै गरेका मान्छेहरूका कुरा गरौँ जो नेपाली कङ्ग्रेसमा, नेकपा एमाले, नेकपा माओवादी लगायत जनार्दन शर्मा पनि गएर भेट्नु भएको छ भने यी जति पनि नयाँ मान्छेहरू पनि यी पार्टीहरूमा लाग्दैछन् तिनीहरूले पनि गएर भेट्दैछन् र कतिले त कङ्ग्रेसका एक दुईजना नेताहरूका कुराहरू आएका छन्, विद्यार्थी नेताहरू अथवा सङ्गठनका नेताहरूका कुराहरू आएका छन्। उनीहरू भनिरहेका छन् कि रबि लामिछाने निर्दोष छन्, यसमा दुई मत छैन। हामी कङ्ग्रेसमा, हामी एमालेमा अलरेडी चाहिँ राजनीति गर्दै आएका एउटा महत्त्वपूर्ण भूमिका पार्टीमा निभाइरहेका मान्छेहरू अब पार्टी परित्याग गर्छौँ। यस्तो तरिकाले कसैमाथि प्रतिशोध साधिन्छ भने हामी त्यो पार्टीमा अटाउँदैनौँ, किनभने युवाहरूको सोच कम्तीमा नयाँ हुनुपर्छ र विशेष हुनुपर्छ भन्ने उनीहरूको भनाइ छ र पार्टी त्याग गरिरहेका छन्। कतिको त आफ्नै घरमा कार्यालय, पार्टीको कार्यालय भएको र यस अगाडि राख्न दिएको कुराहरू पनि छन् र उनीहरू आफै पार्टी परित्याग गरिरहेका छन्। अब त्यो यतापट्टिका कुरा भए। पुराना शीर्ष नेताहरू र नयाँ नेताहरू गएर लामिछानेलाई भेटिरहेका छन्। अब हिरासतमा गएर भेट्दै गर्दाखेरि उनीहरू सबैको मिडियामा आएर कुराकानी के भइरहेको छ त रबि लामिछानेलाई भेटिसकेपछि बाहिर आएर उनीहरूले के बोलिरहेका छन् भने एउटा व्यक्तिमाथि यति निर्मम भएर प्रस्तुत हुनु यो सरकारको सबैभन्दा ठुलो कमजोरी हो र यो पुलिस प्रशासनको सबैभन्दा ठुलो गल्ती हो भनिरहेका छन्। उनीहरूले रबि लामिछानेमाथि मात्रै प्रतिशोध साधिएको हो, अरू केही पनि होइन, प्रतिशोधको राजनीतिभन्दा अरू केही पनि हुँदैन भनिरहेका छन्। अब यतापट्टि अलिकति बौद्धिक मान्छेहरू र यतापट्टि पत्रकारहरूका कुरा गरौँ। वीरेन्द्र जैरूको अन्तर्वार्ता आएको छ। उनले रबि लामिछानेको एउटा ठूलो योगदान छ नेपाली पत्रकारितामा र राजनीतिमा पनि एक हिसाबले अलग लेभलको नयाँ तरिकाले सोच्ने युवाहरूको एउटा राम्रो चाहिँ जमात अनि नयाँ तरिकाले सोच्न सक्ने युवाहरूलाई राजनीतिमा ल्याउन सक्ने खुबी भएको कारणले रबि लामिछानेको यता पत्रकारितामा पनि र यता राजनीतिमा पनि दुवैतिर राम्रो छाप छ र सही ढङ्गले अगाडि बढिरहेका पात्र हुन्, उनीमाथि प्रतिशोध नै साधियो भनेका छन्। त्यसै गरी राजीव खत्री जो अर्का पत्रकार छन्, उनले पनि एउटा त्यस्तो व्यक्ति जो यो दुनियाँको सबैभन्दा सर्वशक्तिमान राष्ट्रमा जागिर खाइरहेको थियो, आलिशान जीवन बिताइरहेको थियो, त्यस्तो ठाउँ छोडेर हाम्रो देश, हाम्रो देशको हालत, यहाँको नागरिकहरूको हालत कस्तो छ त, कति खराब छ, कति चाहिँ जीर्ण छ यहाँको देशको हालत र यहाँका मान्छेहरूको हालत भन्ने बुझिसके पछाडि उनी नेपाल फर्किए, यहाँ पत्रकारिता गरे र पत्रकारिताकै माध्यमबाट पनि थुप्रै कामहरू गरे जो एउटा पोलिटिसियनले गर्नुपर्थ्यो, गर्न सकिरहेका थिएनन् भने रबि लामिछानेले पत्रकारिताको माध्यमबाट पनि त्यस्ता कामहरू गरे। थुप्रै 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 चेलीबेटीहरू, छोरी चेलीहरू कोही बेचिएका थिए, कोही बेचिन तयार भएका थिए, कसैको श्रम शोषण भइरहेको थियो, त्यस्ता धेरैभन्दा धेरै छोरी चेलीहरूलाई नेपालभित्र आएका छन्। उनीहरूको लागि रबि लामिछाने भगवान हुन् भनेर राजीव खत्रीले भनेका छन्। र त्यति मात्रै होइन, रबि लामिछानेले पत्रकारिताको सिनारियो नै परिवर्तन गरेका कुरा राजीव खत्रीले गरेका छन्। अब यी पत्रकारहरूका कुरा भए थुप्रै छन्, अनगिनित छन्। यी सबै कुराहरू ल्याएर राख्यो भने भिडियो धेरै नै लामो हुन्छ।
त्यस कारणले मैले सबैलाई समेट्ने कोसिस गरिनँ। अब पोलिटिसियनहरूको कुरा गर्ने हो भने आफ्नै पार्टीको विरोध गर्न तयार छन् बौद्धिक पोलिटिसियनहरू। जस्तो शेखर कोइरालाले कङ्ग्रेसकै विरोध गरेर बोलेका छन् कि रबि लामिछानेमाथि प्रतिशोध साधिएको हो, मात्रै प्रतिशोध साधिएको, अरू केही पनि होइन उनले भनेका छन्। त्यसै गरी बाबुराम भट्टराईका कुरा छँदैछन्, ज्ञानेन्द्र शाहीका कुरा छँदैछन्। नेकपा एमाले र नेपाली कङ्ग्रेसकै अन्य दोस्रो वरीयताका नेताहरूले रबि लामिछानेमाथि प्रतिशोध साधिएको छ, यो सबैभन्दा खराब, सम्भवतः नेपालको राजनीतिक इतिहासमा सबैभन्दा खराब निर्णय गरेको सरकारले यही हो र सबैभन्दा खराब प्रदर्शन गरेको पुलिस प्रशासनले र यतापट्टि सरकारले गरेको अहिलेसम्मको सबैभन्दा खराब निर्णय र खराब प्रदर्शन सम्भवतः यही हो। यस अगाडि कहिले पनि भएको थिएन र सम्भवतः भोलिको दिनमा पनि हुँदैन होला भन्ने खालका कुराहरू राजनीतिक विश्लेषक र बौद्धिक मान्छेहरूको कुराहरू छन्। अब काठमाडौँबाट पर्सा लाँदै गर्दाखेरि पर्सामा भएको एउटा सहकारीको घोटालामा उक्त कम्पनीको नाम जोडिएको छ, रबि लामिछानेको होइन। सूर्य थापा जो संसदीय छानबिन समितिका सभापति बने, उखाडेनन् केही, तैपनि बने, संसदीय छानबिन समितिको सभापति बने र केही गरे जस्तो देखाए तर भेटेनन् केही पनि। र उनले आफैले एउटा प्रतिष्ठित टेलिभिजन अन्तर्वार्तामा गएर उनले भनेका छन् रबि लामिछानेको नामै किटानी गरेर व्यक्तिगत रूपमा चाहिँ किटानी गरिएको अथवा त्यहाँ प्रमाण काहीँ कतै पनि भेटिएन, उनलाई चाहिँ दोषी ठहर्याउने आधार चाहिँ केही पनि भेटेन भनेर उनले भनेका थिए। 3 महिनाको समय थियो, 3 महिनाको समय सकियो। सकिसके पछाडि एक्स्ट्रा म्याद थप गरेर उनले अनुसन्धान गर्दा पनि रबि लामिछानेलाई व्यक्तिगत रूपमा फसाउन सकिने अथवा फस्नुपर्ने आधारहरू, प्रमाणहरू केही पनि नभेटिएका कुराहरू गरेका हुन्। अब यतापट्टि बौद्धिक व्यक्तित्वहरूको झुन्डमा रहेका महामहिम गगन थापाका थोरै कुरा गर्नै पर्छ, किनभने रबि लामिछाने जेल गए, जेलमा बसिरहेका छन्, हिरासतमा बसिरहेका छन् भन्ने बित्तिकै गगन थापालाई कहीँ न कहीँ नजोडिकन यो पूर्ण हुन्छ जस्तो लाग्दैन। चाहे जस्तो सुकै कुराहरू होस्, त्यहाँ रबि लामिछाने जोडिएका छन् भने त्यहाँ गगन थापालाई जोड्नुपर्ने आवश्यकता छ। यो सिनारियो, यो राजनीतिक माहौलले यस्तै बनाएको छ। अब यो चाहिँ के भने गगन थापासँग भएका प्रमाणहरू यति ठुलो राजनैतिक खर्च किन गरिराखेका छन् भन्ने कुरा चाहिँ ठुलो प्रश्नको रूपमा आएको छ। जस्तो यदि गगन थापाले भनेको अनुसार गगन थापाले मसँग भएका प्रमाणहरू सबै राखिदिउँ, कुन ठाउँमा लगेर राखौँ, सम्बन्धित निकायमा देखाउँ, कहाँ लगेर देखाउनु पर्ने हो, कुन कुन प्रमाणहरू देखाउनु पर्ने हो भनिरहेका थिए, चिच्याइरहेका थिए, संसद भवन उचालेका हुन्, संसद भवनभित्र उनले आफ्ना कुराहरू एकदम निर्धक्कसँग छाती फुलाएर राखेका हुन्। अनि त्यो प्रमाणहरू सही ठाउँमा सही समयमा राखिदिएको भए राज्यको यति ठुलो खर्च त हुँदैन थियो होला कमसेकम। किनभने गगन थापा त राष्ट्रको सबैभन्दा ठुलो, सबैभन्दा जेठो र अहिले यति बेलाको पनि सबैभन्दा ठुलो पार्टीको पनि महामन्त्री भनेपछि उनले त कमसेकम राज्यको बारेमा, उनी त एकदम राष्ट्रप्रेमी नेता, उनले त जनताको बारेमा, यहाँको माटोको बारेमा सोच्नु पर्थ्यो। अनि उनीसँग भएको प्रमाण लगेर सही ठाउँमा दिइहालेको थियो भने त्यति बेलै त्यो 3 महिनाको संसदीय छानबिन समिति पनि बन्दैन थियो, बन्न आवश्यकै थिएन। ल बन्ने बित्तिकै पनि त्यहाँ दिएको भए यो कुरा त्यहीँ सकिन्थ्यो। त्यसपछि अहिले 10 ठाउँ गर्नुभन्दा लगेर सिधै जेल हालिदिइहाल्दा हुन्थ्यो, किनभने प्रमाणले त जेल जा भन्छ नै होला। किनभने उनले भने अनुसारका प्रमाणका कुरा गर्ने हो भने त रबि लामिछाने जिन्दगीभरि सड्न सक्छन्, त्यस्ता त्यस्ता प्रमाणहरू भएका कुरा उनले गरेका हुन्, त्यो किसिमको जिकिर उनले गरेका हुन् त्यति बेला। भनेपछि त्यो प्रमाण सही ठाउँमा दिने हो भनेदेखि त रबि लामिछानेलाई आजीवन हालिदिन पनि मिल्ने प्रमाणहरू छन् जस्तो लाग्छ भनेपछि त कुरै सकिएको थियो। त्यति सहयोग राज्यलाई, त्यति सहयोग सरकारलाई गगन थापाले किन गरेनन्, प्रश्न यहाँनिर गम्भीर छ। अब कङ्ग्रेसले, नेकपा एमाले अनि त्यसै गरी अन्य दुई चारवटा पार्टी र दुई चारवटा नेताहरूले जुन तरिकाले रबि लामिछाने र रबि लामिछानेको यो जुन जे भइरहेको छ यस विषयमा यति निर्मम भएर पुरै सरकार, पुरै राज्य संरचना र न्यायिक प्रक्रियादेखि लिएर प्रहरी प्रशासन समेत सबै त्यहाँ चाहिँ निर्मम भएर लागि परेको छ भनिएको छ। यो सबै कुराहरू गरिरहन जरुरी पनि थिएन यदि गगन थापाले आफूसँग भएको प्रमाणलाई सही ठाउँमा लगेर दिएको थियो भने त्यति बेला। यति बेला रबि लामिछाने पनि म उन्मुक्ति पाउँछु कि भन्ने आशा पनि उनलाई हुँदैन थियो। जेलमा पूर्वपक्षको लागि थुनामा गइसकेका हुन्थे, कति वर्ष तोकिन्थ्यो त्यही अनुसारले उनले कटाउँथे, उनी आफ्नो ठाउँमा बसिरहेका हुन्थे। यतापट्टि रासोपा पनि नयाँ ढङ्गले चल्थ्यो होला, तर त्यति गरिदिन सकेनन्। नसके पछाडि अहिले फेरि यति बेलासम्म अप्ठ्यारोमा रबि लामिछाने पनि छन् र सम्भवतः गगन थापा पनि छन्, किनभने आफूसँग भएको प्रमाण राखिदिएको भए उनी सिधै छिरिसक्थे, आफ्नो प्रधानमन्त्री बन्ने बाटो त सिधा खाली थियो, तर त्यो पनि हुन सकेन, किनभने गगन थापाले आफूसँग भएका प्रमाण या त हराए या कहीँ कतै च्यातिए अथवा या चाहिँ कहीँ कतै परे जहाँ जुन चाहिँ भेटिएको छैन अहिलेसम्म भन्ने चाहिँ लाग्छ। यहाँहरूलाई के लाग्छ यो भिडियो हेरिसकेपछि? रबि लामिछानेलाई अब कतिवटा जिल्ला घुमाउन बाँकी छ, कहाँ कहाँ बाँकी छ र यो गर्नु नगर्नु के थियो, आवश्यक थियो या थिएन यस विषयमा, र गगन थापाले त्यो प्रमाण किन पेश गरेनन् भन्ने सवालमा पनि यहाँहरूको दिमागमा केही कुराहरू छन् भने राख्नको लागि अनुरोध गर्दै म प्रिन्स कार्की अर्को यस्तै विशेष भिडियोका साथ यहाँहरू समक्ष जोडिनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।